सो फाइनली मेरो पनि होइन सब्सक्राइबर भएको छ 1.3 के। अङ्कल सुखमा हुँदा सबैले साथ दिन्छ, तर दुःख पर्दा कसैले दिँदैन रहेछ क्या। यहाँ छाती दुखिरहेको मेरो त। So hello guys, welcome back to my new vlog. So आज चाहिँ आफ्टर लङ टाइम पछि होइन भिडियो बनाउँदैछु, किनभने होइन अलिक काम गरिरहेको छु गाउँतिर, यसो कामसाम गरिरहेको छु होइन। अब के गर्नु होइन, घरमा बसेर नै यतिको होइन, काठमाडौँ गएको जबको लागि कहाँ जब सब पनि पाएन, अनि गाउँतिर कामसाम गरिरहेको छु। अनि प्लस पनि अहिले पानी परेको परेको छ कि हाम्रो गाउँतिर, फिल्ड पनि पुरै हरियाली भइसकेको छ, पानी परेको परेको छ। अनि टाउको दुखिरहेको मलाई हिजो राति 2 बजी टाउको दुख्या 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 दुखेर गएर कस्तो भएको नि, लोद गाह्रो भएर। अनि दबाई सबाई पनि मैले ल्याएको छु, 6वटा दबाई दिएको थिएँ, 3टा खाएँ। अब 3टा अब खानसान खाएर बेलुकातिर खान्छु होला, भर्खर खाजा खाएर खाएको। अनि यहाँ छाती दुखिरहेको क्या मेरो त, सास फेर्दा, लामो सास फेर्दा छाती दुखिरहेको छ, कस्तो के भएको नि होइन। अब दिन आज जस्तो छिटै जानलाई दिन आज जस्तो होइन, दिन आइहाल्छ नि होइन। कति दुःख पऱ्यो कति दुःख पऱ्यो होइन, के भन्नु होइन, तर केही छैन होइन। सो फाइनली मेरो पनि होइन सब्सक्राइबर भएको छ 1.3 के कि 1.4 के यस्तै भएको छ सब्सक्राइबर होइन। अनि मैले पनि राम्रो ल्याएको छैन, हेरेको छैन, मैले त मोबाइल चलाउनु पाइरहेको छैन अहिले, कामसाम गर्नु गएँ, मोबाइल छुनु पाएन, बेलुका आएँ थकाइ लागेको हुन्छ, प्याङ्ग सुत्यो बस्यो, केही मोबाइल राम्रो छुनु पाइरहेको छैन। अनि सो हाम्रो मकैसँगै भाँच्नुपर्ने यहाँ छ, यो पुरै यतापट्टिको मकै हाम्रो नै, उतापट्टि हरियोभन्दा यतापट्टि सुकेको, यो सुकेको मकै जति हाम्रो हो। अनि सो मकै सकै भाँच्नुपर्ने, आज पनि पानी परे परे मकै भाँच्नु पनि पाएन। अनि हाम्रो गाउँमा चाहिँ अहिले यहाँनिर क्लब घर बन्दैछ हाम्रो, यो क्लब घर बन्दैछ। अनि यता पानी ट्याङ्की छ, अनि पोखरी सोखरी छ यो चाहिँ। अनि अहिले चाहिँ होइन जस मस्त भएको छ यो, पुरै पानी परेर होइन, पुरै हरियाली के हरियो हुँदै आएको छ होइन, पुरै हरियो हुँदैछ फिल्ड। यही हाम्रो फिल्ड कस्तो सुक्खा देख्थ्यो पुरै त्यो बुढी मान्छे कपाल जस्तो देख्थ्यो, अहिले चाहिँ मस्त हरियाली भएको। अनि खोइ अब कपाल सपाल काटिदिउँ भनेको, कपाल पनि हेर्न झिक्रिक्क भइसक्यो, कस्तो कपाल कस्तो कपाल के मेरो त, अगाडि काङ्लाङ कुङ्लुङ पर्छ त्यो, पछाडि चाहिँ राम्रो हुन्छ, अगाडि चाहिँ काङ्लाङ कुङ्लुङ पर्छ। अनि कपाल सपाल काट्छु भन्ने सोचिरहेको छु, अब कपाल सपाल काट्नु जान्छु होला एकछिनमा। सो आज चाहिँ होइन गएन, कामसाम पनि गएन, अनि सो घरतिर बसेँ। अनि धेरै भइसक्यो भिडियो सिडियो नहालेको, अनि त्यही भिडियो सिडियो हाल्नु भनेको। अनि सो अहिले यस्तो गाह्रो भएको कि मलाई होइन, यस्तो दुःख परेको छ नि होइन। भन्छ नि सुखमा हुँदा सबैले साथ दिन्छ, तर दुःख पर्दा कसैले दिँदैन रहेछ कि। हाँसेर बस्दा रमाइलो गर्दाखेरि खाने घुम्ने सबले साथ दिएन, तर दुःख पर्दा चाहिँ अहिले यस्तो दुःख परेको छ नि होइन, जे परेको छ मलाई थाहा छ होइन। बिस्तारै बिस्तारै तपाईँहरूलाई सब भन्छ नि, अब आउँछ भिडियो मेरो होइन, अब हाल्नु चाहिँ पाइरहेको छैन भिडियो राम्रो तर आउँछ होइन। त्यो कन्टेन्टै कस्तो भने अहिले के गर्नु सकिरहेको छैन कन्टेन्टै, मतलब कस्तो हुन्छ नि, अब पुरै रमाइलो कन्टेन्टै दिनु सकिरहेको छैन क्या। अब पहिला पहिला पो यताउता गइन्थ्यो होइन, सबै गरिन्थ्यो, घुमिन्थ्यो, अनि कन्टेन्ट दिन्थ्यो, यताउता जानु पाउँथ्यो। अहिले त कतै जानु पाएन, घर घरमै काठमाडौँ गएर आएकोदेखिबाट राम्रो झन् भिडियो बनाउनै पाएको छैन। अब सो धेरै नआयो नि, महिनामा दुईवटा चाहिँ आउँछ मेरो भिडियो, महिनामा दुईवटा चाहिँ म जसरी पनि हाल्ने कोसिस गर्छु होइन। तर जस गाउँकै बारेमा यसो यसो आफ्नो लाइफ स्टाइलको बारेमा होइन म हाल्छु होइन। अनि त्यही हो होइन। अहिले चाहिँ हाम्रो के छ भने हाम्रो दिदी आउनु थालेछ कि उताबाट, लमजुङबाट दिदी आउँछु भनेर, बहिनीको 11 इक्जाम छ, दिदी उताबाट आउने भनिरहेछ। सो यहाँ केटाहरू चाहिँ पुरै यहाँ भिडियो हेरेर बसिरहेको छ होइन, मस्त 3-4 जना एउटा फोनमा झुन्डेर। आमामा यो चाहिँ के हातमा के लियो, कति अरे पो देखियो, यो देखा नि त्यो के हो, के को बच्चा? आमा, यहाँ फिस्टेको बच्चा यहाँ यत्रो, यहाँ यत्रो छ। सो यहाँ चाहिँ फिस्टेको बच्चा रहेछ है, कति सानो क्युट छ होइन। सो गाइस बच्चा उठाएर ल्याएर चाहिँ अहिले यहाँ हाम्रो यहाँ डनले उठाएर ल्याएर छ, कलुवा डनले। अनि यहाँ चरा सर बच्चा सच्चा उठाएर ल्याएर आएछ,
मेरा नाम है कलुआ, खाएका हलुआ,
बच्चा उठाएर लिएर आएको छ।
खाएका हलुआ, मेरो नाम है कलुवा।
एउटा आँखा के भयो, ए मतलब आँखा फुट्यो भनेर त आँखा बन्द गरेर रहेछ। अनि लाली कहिले बिहे गर्छस् त?
आज आज बेलुका बिहे हो मेरो, बच्चा होइन अनि
आज? अनि आज बेलुका बिहे गरेर आज सङ्क्रान्ति मनाउने? आमा यस्तो हतार लाली।
जाने
जन्ती जाने हो म पनि बिहे गर्छ होइन। केटो चाहिँ अलिकता उस्तै, हामी दुइटा उस्तै उस्तै, फेरि कालो अनि उस्तै उस्तै मोटाएर होइन। दारी यसको आज मेरो दारी चाहिँ मैले काटेर हो। आज काम नगर्नु गएको आज छुट्टी लिएर बसेको। आज भिडियो सिडियो बनाऊँ, धेरै भयो नहालेको युट्युबमा। त्यही भएर मामा तिनटै त्यस्तै त्यस्तै छ, मभन्दा नि कालो कालो छ। त्यस खुश होता है, अपने से काला काला बंदा देखता है तो खुश होता है, दिल से सुकून आता है भनेर क्या।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
यहाँ हाम्रो मम्मी बाती चिलिरह्यो, हाम्रो बुवानी बाती चिलिरह्यो। यो चाहिँ हाम्रो घरको खपडा सपडा छाउनु लागेको। यो मोमो थिएन, यो थिएन, यो ठोक्नु लगाउँदैछ, ठोकठाक गर्दैछ। घरि फ्ल्याङ फ्ल्याङ परेको छ। अरू बाउजू फेरि भन्नु त तैँले चाहिँ किन काम नगरे, बाउलाई काम लगायो भने मलाई चाहिँ अलिक सन्चो छैन कि अहिले। म पनि काम गरेर होइन, ज्वरो आएर कस्तो भएको छ हिजो। त्यही यो बाँसहरू काटकुट गरेर लिएर आएको। अनि साफ ज्वरो आएर म दबाई सबाई ल्याएर राखेको छ। गर्मी पसिना पसिना आइरहेको छ। अनि बहिनी खाना पाउँदैछ। मतलब मकैहरू छ, मकै भाँच्नुपर्ने, भाँचेको चाहिँ छैन अहिले, अब भाँच्नुपर्ने। यहाँ काम गर्ने दुईजना मान्छे छ, काम भइरहेछ। सन्चो नभएर रामदाले बोल्नु सोल्नु पाएन। हाम्रो मम्मी यहाँ छ। यो हाम्रो मकै, यो सुकेको मकै, यो हाम्रो मकै यहाँदेखिबाट उहाँसम्म देखाएको छ नि, जहाँसम्म देखाएको छ नि त्यो मकै हाम्रो। अनि त्यो मकै पनि हाम्रै हो। अनि यता खाली भएको ठाउँ हाम्रै हो। अनि यहाँदेखिबाट यता यो घर पुरै, यो घर पनि हाम्रै हो। अब के गर्ने होइन, अब कमाएपछि पछि कमाएपछि होइन बनाउनुपर्छ नि होइन, दुई तले घर बनाउनुपर्छ नि। के गर्नु, पैसा छैन, गाह्रो छ जिन्दगीमा। पैसा नभएपछि केही काम लाग्ने छैन होइन। सो भिडियो सिडियो अहिले केलाई बनाउनु नपरिरहेको भने नि होइन, अब के कतै जानु पाएन, सन्चो नभएर कतै जानु पाएन, भिडियो सिडियो बनाउनु पाएन। अनि त्यत्तिकै त्यत्तिकै भएर बसेको छ। उता छिमेकी दाइ काम गर्दैछन्। अब के गर्नु, गाह्रो छ, कामसाम नभएपछि यस्तै हो। अब विदेश जाने भनेर सोचिरहेको छु होइन, अब नेपालमा बसेर काम छैन, विदेश जानुपर्छ। हाम्रो दाइको छोरी अर्को पनि छ कीर्ति, अनि एउटा छोरा, जेठो छोरा छोरी, त्यसपछि नयाँ हाम्रो छोरी, अर्को छोरी नाम सृष्टि। कति क्युट छ नि गाइज, यति क्युट मेरो छोरी चाहिँ कहिले हुनु हो। सो गाइज हाम्रो घरमा चाहिँ मोबर सोबर ठोकेर खपडा सपडा छाएर सकिसकेको छ हाम्रो यहाँनिर। सो गाइज हाम्रो यहाँनिर ट्र्याक्टर थ्रेसर लगाएर यहाँ मकै पनि यति आइसक्यो हाम्रो यो खेतको, यो 4.5 कट्ठा खेतको यहाँ मकै यति आएको छ। अब हेरौँ कति हुन्छ पनि यो मकै। सो गुड मर्निङ गाइज, अहिले चाहिँ होइन पानी सानी परेर यस्तो बिजोग भएको छ नि यहाँनिर, राम्रो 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 कुरै छोड्दैन होइन। बिहान उठेको म, बिहान उठेर यस्तो ल 5 बजीतिर उठेर हेरेको त बाफ्रे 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 पानी रोज परिरहेको छ पानी। यहाँ घर सर पनि हाम्रो बिजुली यस्तो भएको छ। सो फाइनल लुक होइन, हाम्रै घरमा खपडा सपडा छाएर मोबर सोबर ठोकेर यस्तो बनाइसकेको छ। हिरो बनाएको छ हाम्रो मम्मीले भनेको हिरो बनाएको छ अरे। सो हाम्रो आँप पनि यहाँ फलेको छ, आँप साप फलेको छ चिटिक्क भएर। उता ठुलोबाको घर, यो पनि घर हो ठुलोबाको, यो चाहिँ हाम्रो घर। सो घरको फाइनल लुक यही हो गाइज, यस्तो बवाल बनाएको छ घर। अझै पेन्ट गर्नु बाँकी छ। हिजो मकै सकेपछि राति पानी पर्छ जस्तो लागिरहेको तर पानी सानी परेन होइन, बिहान आएर पानी पऱ्यो। के हो है, पाँचवटा छ, पाँचवटा खाँदा त्यहाँ छवटा खाँदा छवटा। राति पानी पर्छ जस्तो लागिरहेको थियो तर पानी सानी परेन होइन। यहाँ बाख्राहरू यहाँ बाँधेको छ। अनि यहाँ चाहिँ हाम्रो रक्सी पानी ठाउँ, यहाँ चाहिँ रक्सी पानी ठाउँ, यहाँ कल, यहाँ बाख्रा साख्रा बाँधेको छ। यहाँ गोठी, त्यहाँ घरमा खपडा नपुगेर माथि नपुगेर यहाँको गोठको हालेको छ। अब यहाँ चाहिँ अर्को ल्याएर हाल्नुपर्छ उतातिरबाट। त्यहाँनिर मेरो साथीको घर छ अरे कि त्यहाँ खपडा, त्यहाँबाट ल्याउनु भनेर सोचिरहेको छु। हाम्रो भैँसी यहाँनिर छ, भैँसी बाँधेको। उता केराको बोट छ, यो केरा चाहिँ हाम्रो बाउले उहाँबाट ल्याएर छ, त्यहाँनिरबाट सानो सानो बोट छ नि त्यहाँबाट ल्याएर रहेछ हाम्रो बाउले। अर्को खाले लिएर आउनु भने यो खाले ल्याएर आएको रहेछ। अनि यहाँनिर मन्दिर भइहाल्यो हाम्रो बहिनी।
झरे।
अनि यहाँनिर चाहिँ मुस्कान दिएर दाइको छोरा दाइको छोरी।
घरै फोरै म त हावा चलेको।
अनि यहाँ बिहान बिहानै चाहिँ यहाँनिर डबका बनाउँदैछ, डबका यहाँ बनाउन थालिरहेको छ। पानी सानी घोल्न रेडी गरिरहेको छ अब जाँड खानालाई।
पानी हो जा गएको जा सार्दै बाबालाई।
मुस्कान दिएर अझै हाम्रो दाइको छोरी।
खाने।
ए छोरी यता हेर अङ्कल।
ऊ बाबु।
सो गाइज हाम्रो क्लब घर छ बन्दैछ यहाँनिर, पिलर सिलर ठाडो हुँदैछ।
अनि सो पानी परेर यस्तो बिजोग भएको छ नि यहाँनिर अहिले होइन, के गर्नु यार, खतरा पानी परेको क्या राति त। म त त्यस्तो सोचे पनि थिइनँ यस्तो पानी पर्छ भनेर होइन, यहाँनिर त खतरा पानी परेको छ। यहाँ कविता आउँदैछ, कविता र अर्को लाली आउँदैछ। सो पानी सानी खतरा परेको छ यहाँनिर चाहिँ। सो होइन, मेरो सब्सक्राइबर आइसक्यो होइन, दुई दुईजना सब्सक्राइबर आइसक्यो मेरो यहाँनिर।
सब्सक्राइबर अनसब्सक्राइबर गरिदिन्छु सब। हेलो गाइस, होइन, सबजना अनसब्सक्राइब गरिदियो, सब्सक्राइब गर्ने जतिले पनि
सालाको गफ गफ हेर्ने।
होइन। फेरि यो त ज्यादै भाइरल हुन्छ। यो भाइरल भएपछि नि होइन, के गर्छ यसले थाहा?
अँ
यसले ज्यादै भाइरल खान्छ, यसले हिरो होइन, एटिट्युड देखाउँछ यसले।
एटिट्युड देखाउँछ अरे म बाहिर रह्यो भने चाहिँ। हामीलाई त्यस्तो भाइरल साइरल हुनै छैन होइन, जस्ट हाम्रो के भन्नु नि यसो भिडियो
पैसा ही पैसा होगा।
पैसा हाल्नु पर्यो, कमाइ हुनु पर्यो।
पैसा आउनु होइन गाइस, जस्ट त्यति इन्टरटेनमेन्टको लागि होइन, भिडियो सिडियो बनाउने हाल्ने हो, के छ र काम साम केही छैन होइन, हाल्ने बस्ने हो। अनि खै यहाँनिर हाम्रो यहाँनिर के अरे यो धन्सार जाने रोड पुरै पिच हानेर टिक्क टल्काएर राखेको छ भन्छ होइन, तर हेर्नु जानु पाएन, एक दिन जानु पर्छ भनेर सोचिरहेको छु हामी पनि।
भन्न अहिले हिँड्न।
ल बढौँ न त, जाने पुग्दैन उहाँसम्म त पुग्नु पुग्दैन होला, त्यहाँसम्म चाहिँ पुग्नु सकिन्छ होला।
म त
ल जाउँ न त, गाइज हामी जाने अब त्यतै हेर एकछिन हेरेर आउँ होइन कस्तो छ बाटो भनेर। हाम्रो दाइ यहाँनिर चाहिँ काम गर्न रेडी भएर बसेको छ। ओ पिच रोड हेरेर आउनु दाइ अगाडिसम्म। ल जाउँ लागौँ ल। अनि यहाँ काम हुँदैछ यहाँनिर, यो चाहिँ क्लब घर रह्यो बन्दै हाम्रो केटाहरूको, यो चाहिँ सार्वजनिक टोइलेट काम नलाग्ने, जिन्दगीमा हग्न मुत्न जाँदैन कहिले पनि। सो गाइज हाम्रो गाउँको यहाँनिर पिच चाहिँ भएर चकाचक भएर बसेको रहेछ होइन, यस्तो बवाल भएर बसेको छ जङ्गलमा नि पिच, आमामा जङ्गलको के अरे हरिण मृग भालु सालुहरू सबलाई होइन हिँड्नलाई मस्त भनेर मस्त हुने हो अब होइन। त्यसो चाहिँ यहाँ पिच रोड हुने भयो। मेन प्लस के हो भने यहाँनिर त आम्मा जङ्गलमा घाँस काट्नेहरूलाई पनि फाइदा के, आमा सर साइकल हाँक्दा पनि चाक नदुख्ने गरी होइन, आरामले ढ्याक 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 आउनु पाउने भयो। चट्ट बवाल ठाउँ भयो क्या, अब त बवाल भयो। यत्तिको पिच भने आमामा यो त स्वर्ग जाने बाटो जस्तो भइहाल्यो नि जङ्गलमा त। आमा मैले त सोचेको थिएन हुन्छ भनेर, उताबाट सिमरीपट्टिबाट चाहिँ भएको, धन्सारपट्टिबाट चाहिँ भएको भन्ने सुनेको थियो, तर यताबाट चाहिँ देखाएको थिएन मैले, जस देखियो होइन अहिले। अब बवाल बवाल भएको छैन, जस यत्तिको हुनु भनेको राम्रो हो कि। हाम्रो गाउँमा विकास जस विकास भइरहेछ होइन, आकाश नभए नि विकास चाहिँ भइरहेछ होइन, जस ठिकै हो। सो गाइज आजको लागि चाहिँ यति नै होइन। सो भिडियो मन पऱ्यो भने लाइक एन्ड सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला।
एकछिन सक्यो।